बजारका दिनमा सरदर भाइ मैले 2 क्विन्टलदेखि 3 क्विन्टलसम्म बेच्छु भाइ।
अब 2-4 क्विन्टल बेच्यो भने यसो 8-10 हजार बस्छ, त्यस्तै हो।
दिनको।
तपाईँलाई यो व्यापार गरेर घर चलिराखेको छ?
मिलाएर
2028 सालदेखि तपाईँले यो बजार थाहा छ तपाईँलाई?
बजार देखेको छु।
तपाईँले आफूले व्यापार गरेको चाहिँ कति साल भयो?
मैले 2048बाट भने त।
नमस्ते, यतिखेर म बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 को बिर्ता बजारमा छु। विशेष आज बिर्ता बजारमा आउनुको कारण चाहिँ परापूर्वक भनौँ हाम्रो बाजेकै पालादेखि लाग्ने एउटा बजार छ, जुन बजार चाहिँ सपिङ मल कम्प्लेक्स भन्दा छुट्टै किसिमको लाग्छ। सोही बजारको दृश्य तपाईँहरूलाई देखाउन आज यो बजारमा आएका छौँ। मेरो पछाडि दृश्यमा जुन बजार देखिरहनु भएको छ, त्रिपालहरू देखिरहनु भएको छ, यो बजार विशुद्ध भुइँमा बसेर सबै सामानहरू पाउने एकमुष्ट ठाउँ अथवा एउटै ठाउँ बिर्ता बजार हो। सो अर्थमा तपाईँहरूलाई आज बिर्ता बजारमा के के पाउँछ र कहिलेदेखि मानिसहरूले यहाँ व्यापार गर्दै आउनु भएको छ भन्ने कुराहरूलाई देखाउनका लागि तपाईँलाई आज हामी यहाँ लैजाँदैछौँ। बिर्तामोड महेन्द्र हाइवेमा रहेको भाटभटेनी शाखाको छेउबाट हामी दक्षिणतर्फ लाग्यौँ। दक्षिणतर्फ लागेपछि सिधै बिर्ता बजार पुगिँदो रहेछ अनि बिर्ता बजारमा अदुवा खोलाको छेउमै यो बजार लाग्दो रहेछ। हामीले यो क्लिपलाई अलिक सटिक देखाइरहेका छौँ, तपाईँलाई हेर्न छिटो होस् भनेर। अनि यो अदुवा खोलाको पुलबाट पारिपट्टि हामी बजार प्रवेश गर्यौँ। विशेष गरी यहाँ सोमबार र बिहिबार हाट लाग्ने गर्छ। यस हाटमा चाहिँ विशेष गरी गाउँका अथवा भनौँ विशेष गरी निकै नै गाउँका मानिसहरूले आफ्ना सामानहरू बेच्न ल्याउनुहुन्छ। सोही बेच्न ल्याउने सामानहरूको बजार हो यो बिर्ता बजार। लत्ता कपडादेखि लिएर विभिन्न कुराहरूलाई चाहिँ यहाँनिर भुइँमै भिजाएर बेच्ने गरिन्छ। सो अर्थमा पनि यो बिर्ता बजार चाहिँ अलिकति मौलिक अनि अलिकति गाउँले बजार हो भन्ने हिसाब लाग्छ। सोही अर्थमा आज हामी यो गाउँले बजारमा आएका छौँ। त्यो अर्थमा आज हामी यो गाउँले बजारमा के पाउँछ, कस्ता कस्ता कुराहरू पाउँछन् अनि के के पाउँछ, कस्तो कस्तो चिजहरू पाउँछ भन्ने हिसाबले पनि तपाईँहरूलाई यो गाउँले बजार विशेष मौलिक बजारहरू देखाउँ। दाइले यहाँ मकै पोलेर बेचिरहनु भएको छ। दाइसँग मैले अलिकति लिएँ। दाजु नमस्ते, बजार भर्न आउनुभएको? तपाईँको खास घर चाहिँ तपाईँलाई याद छ यो बिर्ता बजार कहिलेदेखि लाग्थ्यो होला भन्ने केही?
म त यो ठाउँको नयाँ।
तपाईँ नयाँ हो? यसरी सहरको भन्दा अलिकति फरक तरिकाले बजार लाग्दो रहेछ। के छ तपाईँलाई यसरी बजार लागेको विषयमा केही भन्न मन छ?
सहरको भन्दा अलिक फरक तरिका छ, तर यही ठिक छ त, गाउँघरका मान्छे सबै समावेश हुन सक्छन्,
बिल्डिङभित्र समग्र एउटै बजार लाग्नु र यो कुन ठिक?
यही ठिक। किनभने बिल्डिङभित्र त्यही सामानलाई 20को सामानलाई 30 रुपियाँ तिर्नुपर्ने हुन्छ।
हजुर,
उनीहरूको रेन्ट सेन्ट गर्दाखेरि यो भनेको 10 रुपियाँले 10-20 रुपियाँ तिरेर यिनीहरूले व्यापार गर्न सक्छन् क्या,
अलिकति खुल्ला तरिकाले व्यवसाय गर्न पनि सकियो र किन्न पनि सकियो भन्ने कुरा हो।
किन्न पनि सक्छ।
दाजु नमस्ते, मकै पेलेर पोलेर बेच्दै हुनुहुन्छ, कहिलेदेखि हो यो?
नमस्ते। म तपाईँको घर पछाडिदेखि चालु हुन्छ हाम्रो यो मकै।
यो तपाईँले यसरी व्यापार गर्न थालेको कति वर्ष भयो?
म यत्रो थिएँ तपाईँ, अब यत्रो अनि 12 वर्ष किन?
भनेको आफ्नो उमेर 10-12 वर्षको थियो त्यतिखेरदेखि तपाईँ मकै पोलेर बेचिरहनु भएको छ।
हजुर
अरू अरू पनि के के गर्नुहुन्छ?
हजुर हजुर।
बिर्ता बजारलाई कहिलेदेखि जान्नुहुन्छ तपाईँ?
हामी त हुर्केको नि हो।
बिर्ता बजारमै हुर्किनु भएको।
हजुर।
यो बजारमा व्यापार गरिरहँदाखेरि अहिलेसम्म जीवनमा कतिको नाफा घाटा भएको छ?
अलिअलि भइहाल्छ, सासूको छोरी पाल्न लागि, सासूको छोरी पाल्न लागि भइहाल्छ।
हो, सासूको छोरी पाल्नलाई काम लागिरहेको छ।
हजुर हजुर।
ल धन्यवाद दाजु तपाईँलाई। दाजुले भन्नुभयो सासूको छोरी पाल्नलाई एकदम काम लागिरहेछ भन्नुभएको छ। अनि म यहाँ हेर्दैछु। दिदी नमस्ते, यो तपाईँले आफै बनाउनु भएको कि घरको कि के हो यो?
हजुर, आफै उत्पादन गरेको हो।
कहाँ उत्पादन गर्नुहुन्छ? तपाईँको फ्याक्ट्री छ कहीँ?
हामी 9।
बिर्तामोड 9।
हजुर
यो तपाईँको आफ्नो घरको उत्पादन, यो आफै बेच्न ल्याउनुहुन्छ?
हजुर हजुर, आफै उत्पादन गरेर आफै बेच्छौँ।
यो बिर्ता बजारमा मात्रै ल्याउनुहुन्छ कि अरूतिर पनि लानुहुन्छ?
हामी हल्दीबारी लान्छौँ अनि मङ्गु गारामुनि बजार।
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो नाम मिना दाहाल।
मिना दाहाल दिदीसँग कुराकानी भयो, धन्यवाद तपाईँलाई।
धन्यवाद।
अब हामीले देखाइरहेका छौँ अझै पनि यहाँ दाजुले 50को काइयो गोला भनिरहेको छ। कति अर्ग्यानिक बजारमा, हामी लोकल बजारमा छौँ।
काँक्रा एउटाको 40, 100मा 3टा।
अब यहाँ काँक्रा। बुवा नमस्ते, कहिलेदेखि तपाईँ यहाँ व्यापार गर्दै हुनुहुन्छ?
नमस्कार। म 2048देखि।
तपाईँ 2048 सालभन्दा अगाडि पनि यो बजार लाग्थ्यो भन्ने थाहा छ तपाईँलाई?
बजार लाग्छ भन्ने थाहा छ।
अनुमानित तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि यो बजार कहिलेदेखि लाग्थ्यो?
यो चाहिँ कथा म भन्न सक्दिनँ, तर म 2028 देखिको कथा चाहिँ थाहा पाउँछु।
2028 सालदेखि तपाईँले यो बजार थाहा छ तपाईँलाई।
बजार देखेको छु
तपाईँले आफूले व्यापार गरेको चाहिँ कति साल भयो?
मैले 2048बाट भने त।
के के व्यापार गर्नुहुन्छ तपाईँ खास?
मैले काँचो सागसब्जी नै हो,
सबै प्राय काँचो सागसब्जी।
काँक्रा, लौका।
यो तपाईँले गाउँले उत्पादन पनि ल्याउनुहुन्छ कि बाहिरको मात्रै?
हजुर, मैले सुरु गरेको चाहिँ आफ्नो उत्पादनबाट हो, तर अहिले अफ सिजन हुँदा म पहाडको बेच्छु, अरू बेला यहीँको।
ए हजुर हजुर। बुवाको शुभ नाम भनिदिनु न।
सहदेव थपलिया, बिर्तामोड 9।
तपाईँको ठ्याक्कै घर चाहिँ? धन्यवाद बुवा, मिठो कुराकानी भयो। म फेरि पनि अगाडि जाँदैछु, यहाँ के के हुन्छ तपाईँहरूलाई देखाउँदै जाँदैछु। लोकल बजार हो, विशेष गरी यहाँनिर चाहिँ एउटा बिल्डिङभित्र जे हुन्छ त्यो भन्दा अलिक फरक हुन्छ। यहाँ हामी जस्तो सुपर मार्केटतिर छिरिरहँदाखेरि त्योभन्दा अलिक फरक हुन्छ। मैले एउटै विधाको सबै क्वेसन सोधिरहँदिनँ, मैले तपाईँहरूलाई देखाइ चाहिँ रहन्छु। यो तपाईँहरू जो कोही पनि आउनुभयो भने यो बिर्ता बजार एकदम सहज बजार हो। यहाँ चाहिँ भुइँमै तिरपाल राखेर चाहिँ किनबेच गर्ने कार्यक्रम हुन्छ। तपाईँलाई मैले दृश्यमा देखाइरहेको छु। किन पनि देखाइरहेको छु भने यो चाहिँ अलिकति आनन्दको बजार, यस्तो बजारहरू हराउँदै गएको छ। यो बजारले प्राथमिकता पाउँदै जाँदैछ। अझै पनि यहाँ मान्छेको भिड भइरहेछ। यसरी आमा दिदीबहिनीहरूले आफै घरको उत्पादनहरू ल्याएर बेच्नुहुन्छ। सो अर्थमा पनि मैले यो बजार तपाईँहरूलाई देखाइरहेको छु। सबै कुराहरू एकै ठाउँमा पाउँछ तपाईँले। यो एरियामा भनेको लुगा कपडा, खाने तेल, किरानाका सामानदेखि सब्जी, हरियो सागसब्जीदेखि लिएर सबै कुरो एकै ठाउँमा पाउनुहुन्छ। दिदी नमस्ते, तपाईँको शुभ नाम भनिदिनु न।
नमस्ते नमस्ते। मेरो
हजुर,
नाम सुविधा राजवंशी।
तपाईँको घर चाहिँ?
मेरो यो 4 नम्बरै पर्छ बिर्तामोडै, अनि मैनाली गेटदेखि अलिकति भित्र
हजुर हजुर। तपाईँले यसरी व्यापार गरेको कति साल भयो?
भयो 25-30 साल।
25-30 साल भयो।
भिडियो गरेर लान्छ।
अनि के के व्यापार गर्नुहुन्छ तपाईँ?
म त यो बेसार, मसला, खुर्सानीको ठुला ठुलो, अनि प्याज, लसुन, अदुवा सबै
पहिलेदेखि यही व्यापार गर्नुहुन्छ?
पहिलेदेखि नै
तपाईँलाई यो व्यापार गरेर घर चलिराखेको छ?
मिलाएर,
सबै मिलाएर चलिराखेको छ।
सबै मिलाएर व्यापारलाई त के हुन्छ सबै।
ल दिदी, ल धन्यवाद तपाईँलाई। हामीले दिदीलाई सोध्यौँ, 25-30 सालदेखि व्यापार गर्दै हुनुहुन्छ भनेपछि यहाँ पुराना पुराना मानिसहरूले पनि व्यापार गर्नुहुन्छ र किनबेच यो त्यसै पनि पुरानो बजार भनिन्छ। बिर्ता बजार भनेको पुरानै बजार हो। पुरानो बजार भएपछि अवश्य पनि ग्राहकहरू पुरानै हुन्छ। पुरानो ग्राहक भइसकेपछि किनमेल गर्नलाई सजिलो हुन्छ। यो तपाईँलाई हामीले दृश्यमा देखाएको छु, यो परैसम्म छ, यस्तै दृश्य हो। सबैतिर यसरी बजार छ, यसरी सर देखाइने हामीले। अब यहाँ हेर्नु, ठ्याक्कै यो बजारलाई तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुभयो। कुनै दिन तपाईँ यसरी आउनुभयो, यो आनन्दित बजार हो। यो कसरी पनि आनन्दित हो भने यो गाउँ समाज, घर छर छिमेक सबै भेट हुने बजार। त्यस अर्थमा पनि यो बजार चाहिँ विशेष बजार मानिन्छ। यो झापा जिल्लाको बिर्तामोड नगरपालिका 3 मा पर्छ। सो यो हिसाबले पनि हामी यहाँ अगाडि बढिरहेका छौँ। देखाइरहेको कुरा चाहिँ के हो भने खासमा तपाईँहरूलाई यो बजारमा के पाउँछ, कस्तो कस्तो सामान पाउँछ भन्ने हिसाबले देखाउँछु। समग्रमा तपाईँलाई हामीले दुई तिनजना यहाँ व्यापार गर्न आउनु हुनेहरूको कुराहरू पनि सुनायौँ। कोही 25 सालदेखि व्यापार गर्दै हुनुहुन्छ, कोही 30 सालदेखि व्यापार गर्नुहुन्छ, कोही 28 सालदेखि व्यापार गर्दै हुनुहुन्छ। यो सबै तपाईँहरूलाई देखाइरहेको छु।
कागती ल्याउँछ कागती।
बुवा नमस्ते, हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार हजुर, मेरो शुभ नाम लक्ष्मी प्रसाद काफ्ले।
हजुरले आज के बेच्न ल्याउनु भएको?
कागती र बदाम छ सर।
कागती र बदन। यो कसरी कसरी बेच्दै हुनुहुन्छ अहिले?
यो 100 रुपियाँ पोका अनि बदाम चाहिँ 50को र 100को छ।
तपाईँले यसरी व्यापार गर्न थाल्नु भएको कति हो?
एक वर्ष मात्रै हुँदैछ सर।
यहाँभन्दा अगाडि हजुर के गर्नुहुन्थ्यो?
म परदेशतिर 15 वर्ष थिएँ सर। अनि आफै केही गरी खानुपर्छ भनेर आफै यो आइडिया आएर यो गर्न थालेको।
ए हो, एकदमै गजबको कुरा गर्नुभयो। अनि एक वर्ष जति तपाईँले यो व्यापार गरेको भयो भन्नुभयो, यसरी नै व्यापार कहाँ कहाँ गर्नुहुन्छ तपाईँ?
म गोलढाब, भैलाडुब्बा, डाँगीबारी, जयपुर, बुधबारे, खडिया बुधबारे पनि जान्छ सर।
हजुर हजुर। तपाईँले एक वर्ष यसरी व्यापार गरिरहँदा यो व्यापारबाट तपाईँलाई नाफा घाटा के कस्तो अनुमान छ?
मेरो घर खर्च चलेको छ सर, धेरै चाहिँ म भन्दिनँ।
कतिजनाको परिवार हुनुहुन्छ?
4जना अहिले घरमा छौँ, 2जना छोराछोरी अनि हामी बुढाबुढी।
हजुर हजुर। तपाईँहरू घरमा कमाउने मान्छे कतिजना हुनुहुन्छ?
कमाउने त म मात्रै हो,
समग्रमा तपाईँले गरेको कामले घर परिवार दुखम सुखम चल्दैछ?
चल्दैछ सर। यो एक वर्ष भयो।
ठ्याक्कै तपाईँको घर चाहिँ कहाँ?
मेरो बिर्तामोड 2 चारपानी।
चारपानी। तपाईँको शुभ नाम के भन्नु?
मेरो नाम लक्ष्मी प्रसाद काफ्ले।
कति वर्षको पुग्नुभयो?
म 52 वर्ष 53 लाग्न लागेँ।
53 वर्षको। मैले अङ्कल भन्नुपर्छ, काका भन्नुपर्छ, यति व्यापार गर्नुपर्छ भनेको युवाहरूलाई यो चाहिँ अलिकति हौसला पनि हो, केही गर्नुपर्छ
केही गरेर अनि भएन भने मात्रै भएन भन्नुपर्छ।
भन्नुपर्छ। धन्यवाद बुवा तपाईँलाई।
ल धन्यवाद।
ल,
हजुर कुन मिडियादेखि हो कि?
हामी चाहिँ माझा घरे भन्ने युट्युब च्यानल अनि मेरो देश मभन्दा माथि भन्ने युट्युब च्यानल छ।
हजुर
साथीले उता खिच्दै हुनुहुन्छ, म यता खिच्दैछु, सम्भवतः तपाईँकोमा आइपुग्छ।
ल धन्यवाद।
धन्यवाद। यसरी मैले बुवालाई सोधेँ। अब यस पछाडि पनि म जाँदैछु, अझै पनि यहाँ के हुन्छ, कसो हुन्छ, के के देखिन्छ भन्ने कुरो मैले देखाइरहेको छु। विशेष गरी यहाँ किन पनि देखाइरहेको छु भन्ने कुरा तपाईँहरूलाई मैले भनिसकेको थिएँ। हेर्नु न, सम्पूर्ण सामानहरू एकै ठाउँमा पाउँछ, के छैन यहाँ। आलु छ, तरकारी छ, हरियो सागसब्जी छ, त्यति मात्र होइन, यहाँ लगभग लगभग किसानलाई अथवा गाउँघर छरछिमेकीलाई चाहिनुपर्ने अथवा भनौँ लोकल बजारमा मानिसलाई आवश्यक पर्ने कुराहरू सबै कुरा यहाँ उपलब्ध भएको छ। धेरै विशेष अलि धेरै घाम पनि लागिरहेको छ, बेलुकाको मौसम छ, बर्खाको सिजन भए पनि निकै घाम लागिरहेको छ।
सानै पिस होला नि।
यहाँ दाजुले मासु काट्दै हुनुहुन्छ, मैले देखाइरहेको छु यतिखेर। दाजु नमस्ते,
नमस्ते भाइ, नमस्ते।
के एकदम व्यस्त हुनुहुन्छ?
व्यस्त छु भाइ, व्यस्त।
यो बजारमा कहिलेदेखि यसरी चाहिँ तपाईँले व्यवसाय गरे हो?
मैले बजारमा व्यवस्था जल्दी काट्दिनँ। यो भयो 10 वर्ष जति भाइ।
10 वर्ष जति भयो। तपाईँ लगायत कतिजना हुनुहुन्छ परिवारमा यसरी व्यवसाय गरेर ठ्याक्कै परिवारसँग बस्नुभएको?
हामी परिवार चाहिँ 3जना छौँ, त्यसमा बाहिरका फाल्टु मान्छेहरू चाहिँ तिनजना जति राखेका छौँ भाइ।
यो तपाईँले बजारका दिनमा सरदर कति मासु बेच्नुहुन्छ हौ यहाँ?
बजारका दिनमा सरदर भाइ मैले 2 क्विन्टलदेखि 3 क्विन्टलसम्म बेच्छु भाइ।
अनि यो बजारभन्दा अरू दिन चाहिँ
अरू बजारभन्दा पनि लगभग त्यति फरक चाहिँ पर्दैन, उस्तै उस्तै नै हुन्छ।
अलिकति तलमाथि हुन्छ।
हजुर, दुईतिर दोकान छ, दुईवटा दोकान छ।
यो व्यवसाय 10 वर्षदेखि गरिरहँदा नि यसमा तपाईँले भोगेको अनुभव र नाफा घाटा अलिकति सुनाउन मिल्छ?
अब यसमा त खासै छैन भाइ। अब किसानहरूले त्यस्तो मार्ग पर्ने गरी दिँदैनन् पनि र आफूले पनि त्यति साह्रो हुँदैन र उनीहरूले त्यही अनुसार चाहिँ अब गर्नु भने त अथवा हुन्थ्यो, तर छैन भाइ।
हजुर।
अब यहाँ हाम्रो यो बिर्ता बजारमा चाहिँ कम्पिटिसनको बजार छ।
ए हजुर हजुर।
कम्पिटिसनको बजारले गर्दाखेरि खासै फाइदा पनि हुँदैन र घाटै पनि हुँदैन भाइ, ठिक ठिकै हुन्छ।
समग्रमा तपाईँले भनेअनुसार घर परिवार चल्न सक्छ भन्ने चाहिँ हो।
हजुर, अब यति गरिसकेपछि घर परिवार चाहिँ अलिअलि राम्रो गुजारा चल्दैछ।
परिवारको सदस्यभन्दा बाहिर कतिजना मान्छे राख्नु भएको छ?
4जना जति छन्।
4जना जति मान्छे राखेर काम गर्दै हुनुहुन्छ। 10 वर्ष भयो यो व्यवसाय गरेको, अझै कति वर्षसम्म यो व्यवसाय गर्न सक्छु जस्तो लाग्छ?
खोइ भाइ, अब यसमा त के भन्नु र, अब भोलिको दिनमा छोड्न पनि सकिन्छ कि, निरन्तर चलि पनि रहिरहेको छ कि चलाउन पनि सक्छु कि, अझै अब 2-4 वर्ष चाहिँ चलाउँछु कि भन्ने आशा छ भाइ।
ल खै लजाउनु भयो त किन? बोली नै हराइगयो नि।
अब 2-4 क्विन्टल बेच्यो भने यसो 8-10 हजार बस्छ, त्यस्तै हो।
दिनको 8-10 हजार रुपियाँ कमाउन सकिन्छ।
हजुर, सकिन्छ।
तपाईँ जस्तो अब एकजना महिला है, तपाईँको हातमा चाहिँ एउटा हतियार छ, अगाडि अचानो छ, ठ्याक्क तपाईँ चाहिँ अब मासु काट्ने ड्रेसमै हुनुहुन्छ होइन, यो चाहिँ कसरी लाग्यो तपाईँलाई म यो पेसा सुरु गर्छु भनेर चाहिँ?
हजुर। खोइ अब एउटा न एउटा पेसा त नगरी अब नहुने। अब यसो सोच्दाखेरि अब गरौँ, यसबाट अलिअलि हुन्छ कि थोरै आम्दानीले धेरै बस्छ भन्ने सोचले नै गरे हो।
पसल यहाँ मात्रै एउटा मात्रै छ कि अर्को पनि छ हजुरहरूको?
अर्को एउटा बजारमा छ।
बजारमा छ, दुईवटा पसल छ।
हजुर, दुईवटा छ त।
के के पाइन्छ तपाईँहरूको पसलमा?
मेरोमा त लोकल ब्रोइलर।
लोकल र ब्रोइलर।
आज हामीले तपाईहरूलाई झापा जिल्लाको बिर्तामोड नगरपालिका 3 बिर्ता बजारको विशेष हटिया देखायौँ।
विशेष रैथाने बजारमा के के पाउँछ, कस्ता कस्ता सामान पाउँछ भन्ने हिसाबले पनि तपाईलाई देखायौँ। भिडियो तपाईहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने कमेन्ट गर्न नबिर्सिनुहोला है। अनि तपाईलाई मनमा लागेका कुरा खुलेर लेखिदिनुहोला। तपाईका गाउँ समाजमा यस्ता कुनै हाट हटिया छन् अथवा कुनै नयाँ कुरा अथवा कुनै पुराना कुराहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हामी सकेसम्म तपाईहरूलाई तपाईहरूकै ठाउँमा आएर तपाईहरूले भनेको कुराहरूलाई भिडियोमा समावेश गर्ने कोसिस गर्नेछौँ। आजको भिडियोबाट म निलम कुमार सङ्ग्रौला सहित सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।